न्यायिक क्षेत्रमा एउटा भनाइ छ, ढिलो न्याय दिनु न्याय नदिनु बराबर हो। तर सर्वोच्च अदालतमा न्याय माग्न पुगेका आम मानिसहरूलाई यो भनाइमा सत्यता लाग्दैन। न्यायको अन्तिम ढोकाको रूपमा रहेको सर्वोच्च अदालतमा 24,000 मुद्दा विचाराधीन छन्, जसलाई फर्चोट गर्न हरेक दिन करिब 125 मुद्दा किनारा लगाउनु पर्ने हुन्छ। तर सर्वोच्च अदालतको अहिलेको जनशक्तिले औसत 70 थान मुद्दा मात्र किनारा लगाउन सकेको छ। यसरी आधाभन्दा बढी मुद्दा अलपत्र हुने नै गरेका छन्। त्यसमा पनि सर्वोच्च अदालतको अधिकांश समय राजनीतिक मुद्दाहरूमै जाने गरेको छ। राजनीतिक मुद्दाहरूमा मात्र केन्द्रित हुँदा सर्वसाधारणको मुद्दा पेशी तोकिने अनि सुनवाई नहुने हुँदै आएका छन्। सर्वोच्च अदालतमा विचाराधीन मुद्दामध्ये 4868 रिटका मुद्दा छन् भने 19,233 मुद्दा मुद्दाहरूकै छन्। यी सबै मुद्दाको बोझले थिचिएको सर्वोच्च अदालतले कसरी न्याय निरूपण गर्ला? तपाईँहरूलाई के लाग्छ?